हेलो गाइस, आज मिति 2082 कार्तिक 6 गते तिहारको दिन। यहाँ मम्मीले 3 राउन्ड हानिरहेको छ मामाको। पहिल्यैदेखि चलिआएको रहेछ यो 3 राउन्ड हान्ने अनि मामालाई तेल लगाइदिएर अनि बल्ल टिका लाउने। मम्मीले अब 3 राउन्ड हान्न, यो लास्ट राउन्ड हान्छिन्छ अनि बल्ल मामालाई तेल लगाइदिइसिन्छ होला। अनि बल्ल तेल लगाइसकेपछि अनि बल्ल मामालाई टिका लगाइदिइसिन्छ। हेर्दै जानुहोस् है त। अब मम्मीले मामालाई तेल लगाइदिँदै होइसिन्छ कपालमा। तेल नभएर दिएको तेलले लगाइदिस्यो। अनि अब फेरि मामालाई 7वटा टिका लगाइदिँदै होइसिन्छ पालिसरी। यो तिहार हाम्रो 2 वर्षपछिको तिहार हो। योभन्दा अगाडि मेरो जुमा बित्सेको थियो अनि त्योभन्दा अगाडि फेरि जुबाको दाजी बित्सेको थियो। अनि अहिले चाहिँ 2 वर्षपछि हामीले तिहार मनाउन लागेको छौँ। मम्मीले यो लास्ट टिका लगाइदिन लागिसकेछ होला, लास्ट टिका नै रहेछ। अब उताबाट एउटा रुमाल लिएर बिग्रेको ठाउँमा मेटाइदिँदै होइसिन्छ मम्मीले। मम्मी फेरि धेरै खुसी होइसिन्छ। मम्मीले फुलको त्यो उठेछ सानो। अब फेरि माला लगाइदिन लागिसक्यो मम्मीले। मम्मीले एउटा माला लगाइदिएछ, फेरि अर्को माला लगाइदिएछ। अब आफ्नो दाजुलाई दर्शन गर्छ मम्मीले। अब चाहिँ मामाले आफ्नो बहिनीलाई लगाइदिँदै होइसिन्छ कि मेरो मम्मीलाई। मम्मी फेरि हाँसिरहेको छ, खै किन हो। मम्मी मामाले जोक गरिरहेको छ, त्यही भएर त्यहाँ हाँसिरहेको छ मम्मी। मामाले अब टिका लगाइदिँदै होइसिन्छ मम्मीलाई। अब हामी दुई भाइको पालि आयो। दिजुले अब 3 राउन्ड लगाइसिन्छ। 2 वर्ष पछिको टिका लाउँदैछौँ हामी दुईजनाले। यो फर्स्ट टिका हो सायद मेरो दिजु बिनाको। यहाँ दिजु मेरो सानोमाको छोरी हो। दिजु गएको 2 वर्ष भयो जापान, अनि टिका पनि नलाएकै 2 वर्ष भयो। यो फर्स्ट टाइम नै हो सायद मैले थाहा पाएदेखि दिजु कार्डबाट टिका नलाएको। दिजुले 3 राउन्ड घुमिसक्छ हाम्रो। अब दिजुले तेल लगाइदिइसिन्छ, दाजीबाट सुरु गर्छिन्छ। दाजीलाई लगाइदिइसकेपछि मलाई लगाइदिइसिन्छ। दाजीलाई लगाइदिएछ। दाजीलाई लगाइदिइसकेपछि अब मलाई लगाइदिँदै होइसिन्छ दिजुले। लगाइदिइसक्छ मलाई पनि। अब त्यहाँ दिजुको चुन्नी झलेछ अगरबत्तीबाट, हेर्दै हाँस्छ। अब टिका लाउन स्टार्ट गर्छिन्छ दाजीबाट। दाजीलाई लगाइदिएर मलाई लगाइदिइसिन्छ। दाजीलाई टिका लगाइदिँदै होइसिन्छ सेतो टिका। सुरुमा राम्रोसँग लाएन अनि झन् थपिदिँदै होइसिन्छ। उता मम्मीले फेरि खै कोसँग कुरा गर्दै होइसिन्थ्यो। टिका लगाइदिँदै होइसिन्छ दाजीलाई। अब फेरि दाजीपछि मलाई लगाइदिइसिन्छ टिका सेतो। दाजीलाई सेतो टिका लगाइदिएर सक्छ। अब मलाई लगाइदिन लगाइसक्यो सेतो टिका। अनि सेतो टिका लगाइदिँदा फेरि दाजीले कपाल माथि सार्दैछ, धेरै तल भयो भनेर, कपाल तल भयो भनेर माथि सार्दैछ। अनि बल्ल मलाई टिका लगाइदिएछ सेतोवाला। सेतोवाला अलि पातलो भएर फेरि निधारमा नलाएर धेरै पटक लाउनु पर्यो। यो सेतो लगाएपछि अनि उता दाजीलाई 7वटा कलरवाला टिका लगाइदिइसिन्छ। अनि मलाई बल्ल लगाइदिइसिन्छ 7वटावाला टिका। सेतो अलि राम्रोसँग लाएन रे, त्यही भएर अझै थपिदिँदै आइसिन्छ दिजुले। अब चाहिँ दिजुले दाजीलाई त्यो सात रङ्गी टिका स्टार्ट गर्दै आइसिन्छ। दाजीलाई फर्स्टमा लगाइदिँदै आइसिन्छ। दाजीलाई लगाइदिएपछि अनि मलाई लगाइदिइसिन्छ दिजुले। टिका लाएर अब लास्टतिर भेट्छु है त, हेर्दै जानुहोस्। टिका लाएर चाहिँ सक्यो। अब माला लगाइदिन लागिसक्यो। दाजीलाई माला लगाइदिएछ, अब मलाई लगाइदिइसिन्छ। अनि अब ढोक भनेर भन्छिन्छ, दाजीले ढोक्सिन्छ अनि मैले ढोक्छु। दाजीले ढोक्स्यो, अब मैले पनि ढोकेँ। अब चाहिँ दाजीले लगाइदिँदै गइसिन्छ। दाजीले लगाइदिएपछि अनि मैले लगाइदिन्छु दिजुलाई टिका। दाजीले लाएर सक्स्यो अनि मैले सुरु गरेँ। मलाई चाहिँ लाउन आउँथेन, अलिअलि भए पनि दिजुलाई लगाइदिएँ। साँझ पख फेरि ठकुरी समाजको भैली आइसकेको थियो, भत्ताउँदै आइसिन्थ्यो। अलिअलि भिडियो गरेको छु, यही हेर्नुहोस्। नाचेको त भिडियो गर्न पाएन, यही यति गर्न पाएँ।